सम्पूर्ण प्रभुका जनहरूमा मेरो प्यारो प्यारो जय मसीह। आज बिहानी पख क्यालेन्डर भर्स लिएर उपस्थिति भइसकेको छु। आजको भर्स रहेको छ तेस्रो यूहन्ना 11 को है, एउटै मात्रै पत्री भएको कारणले गर्दा डाइरेक्ट 11 लेखिएको छ। र हे प्रिय, खराब कुराको पछि होइन तर भलो कुराको पछि लाग। जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। हामीले भलाइ मात्रैको पछि लाग्यौँ भने भलाइ गर्ने कुराहरू नै अगाडि आउँदो रहेछ के। जसरी यो फेसबुकमा, युट्युबमा हरेक कुरामा मैले देखेँ, जुन भिडियो बनाएँ नि अनि त्यसैको त्यहाँनिर उयो अप्सनहरू आउँदो रहेछ। जस्तै कफी बनाइरहेछ भने नि त्यहाँ म्युजिक हाल्नुको लागि चाहिँ कफीकै म्युजिक आइरहेको हुँदो रहेछ क्या, होइन? अनि फलफुलहरूको त्यहाँनिर हामीले केही पनि भिडियो बनायो भने फलफुलकै म्युजिक आइरहेको हुन्छ। त्यस्तै तपाईँ र मेरो मेमोरी, तपाईँ र मेरो हृदयमा चाहिँ जुन कुरा चाहिँ हामीले फलो गर्दैछौँ नि त्यही कुराहरू आउँछ। जस्तै सानोमा अब इक्जाम्पल मेरै कुरा गरौँ न, सानोमा के अरे पैसा, एक पैसा भेट्यो, 10 पैसा भेट्यो, होइन, 5 पैसा भेट्यो भने कहिले पनि म गएर किनेर खाँदिनँ थिएँ क्या। मेरो छिमेकीमा चाहिँ एकदमै गरिब आमा हुनुहुन्थ्यो, जसलाई म माइजू भन्थेँ, माइजू साइनो लाग्थ्यो रहेछ। हामी इन्डियाबाट आउँदाखेरि चाहिँ यस्तो गरिब घराना देखेँ जसको चाहिँ छोरा हराएको थियो। छोरा चाहिँ बाख्रा बेच्नु गएको अरे, बुहारी र छोरा, बुहारी छोरा बाख्रा नै हरायो। अनि उहाँले त्यही बुहारीको इन्तजार, त्यो छोराको इन्तजार गर्दा गर्दा एकदमै पाको भइसक्यो कि। अनि मैले उहाँलाई कसरी खुसी राख्न सक्छु भनेर चाहिँ म उहाँलाई धेरै सम्झना गर्थेँ। र त्यो एक पैसा भेटाएँ, दुई पैसा भेटाएँ, पाहुनाले मलाई आएर पैसा दिनुभयो भने म त्यही बोजूलाई लगेर दिन्थेँ कि। अनि बेलुका म आमा बाउको काखमा सुत्दिनँ थिएँ, त्यो बोजूसँग सुत्थेँ। किन होला, होइन, मायाले रहेछ। अनि ऊ त्यो बोजूसँग अँगालो मारेर सुत्थ्यो माइजूसँग, होइन, बुढी भए पनि साइनोले माइजू भएकोले गर्दाखेरि। अनि उसको शरीरको पछाडिपट्टि क्या, त्यो धेरै सिक भएर कमजोरी भएर पछाडिपट्टि चाहिँ सुत्दा सुत्दा घाउ भयो। त्यो घाउ मैले स्याहारिदिन्थेँ क्या, त्यो घाउ चाहिँ मैले स्याहारिदिन्थेँ। अनि त्यहाँनिर किरा परेको थियो, किरा मैले निकालिदिन्थेँ, घिन लाग्दैन थियो क्या। हेर्दा हेर्दा मेरै काखमा स्कुल नगई नगई उसको ड्रेसिङ गर्नुको लागि म स्कुल जाँदिनँ थिएँ कि हप्तामा एकचोटि, त्यो किरा यसरी निकालिदिन्थेँ। अनि त्यो बोजूले प्रभुलाई ग्रहण गर्नुभयो अनि प्रभुमै बित्नुभयो। अनि त्यो बेलामा पञ्चायती काल थियो, उहाँको लास उठाउनुको लागि प्रभुको जनहरू पाइएन क्या। अनि सांसारिक तरिकाले नै लगेर गयो। उसलाई माटो दिन्जेलसम्म मैले हेरेँ, अनि माटो दिएर माथिबाट उसको औषधिहरू राखियो है। उसलाई उपचार गर्नु लाँदाखेरि पनि पैसा उठाएर लगेको, हेर्नुहोस् न, पैसा उठाउनु गएको नि। स्टार्टिङ यो भलाइको काम, राम्रो काममा लागेको त्यही छिमेकी बढी, छिमेकी माइजूकोबाट नै हो के। अनि अहिलेसम्म पनि तपाईँहरूले देख्दै हुनुहुन्छ त्यस्तै कुराहरू नै अगाडि आउँछ। अब म गर्दिनँ हौ, म त दोकानै सम्हाल्छु, घरकै समस्या सम्हाल्छु म त भनेर भन्छु नि, तर मेरो अगाडि त्यस्तै आइपर्छ हो। अनि यो कुरा चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ योग्यको छ भन्छु, किनभने अब गर्दिनँ हौ भन्दा त्यो भलाइ गर्नु नछोडा, भलाइ गर्नु जानेर भन्ने वचन चाहिँ आइहाल्छ के, अगाडि त्यो वचन आइराखेको हुन्छ। र आजको हाम्रो क्यालेन्डर भर्स पनि त्यस्तै रहेछ र मैले केही कुरा भनेको छु है। कति मिठो कुराले नि खराब कुराको पछि होइन, तर भलो कुराको पछि लागेको, भलो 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 है, भलो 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 है। अनि यो कुरा चाहिँ मैले यहीँ राखेँ। धन्यवाद। जय मसीह।